नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नु भएको छैन वा आजसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युबमा गएर यसरी सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ, त्यसो नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्दै आज मैले यहाँहरू समक्ष लिएको छु यो तिनवटा नन लाइफ इन्सुरेन्स कम्पनी लिएको छु जुन उत्कृष्ट रहेका छन्। अहिलेको क्वार्टर रिपोर्ट अनुसार उत्कृष्टमा लिस्टहरूमा लिस्टेड भएका छन्। त्यस कारणले गर्दाखेरि पनि यी उत्कृष्ट रहेका यी तिनवटा नन लाइफ इन्सुरेन्स कम्पनीहरू के कस्तो अवस्थामा रहेका छन् त, बाई सेल होल्ड गर्न कि मिल्ने छन् कि छैनन् भन्ने कुराहरू सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। भिडियो महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। यसै गरी यहाँले देख्न सक्नुहुन्छ यो आरबिसिएल यसको मार्केट क्यापिटलाइजेसन रहेको छ 39 अर्ब 13 करोड रहेको छ। त्यसै चुक्ता पुँजी 26 अर्ब 66 करोड रहेको छ, 26 करोड 66 लाख रहेको छ। त्यसै गरी यसको 52 हप्ताको हाइलो हेर्छौँ भने 12,950 52 हप्ताको लो रहेको छ भने 20,449 52 हप्ताको हाई रहेको छ। इपिएस हेर्छौँ भने 190.01 रहेको छ, अति नै राम्रो रहेको छ। र इपिएस रिपोर्टेड हेर्छौँ भने 197 रहेको छ र पी रेसियो पनि हेर्नु 77.25 रहेको छ भने पिबी रेसियो 2.32, रिटर्न इक्विटी हेर्छौँ भने 4.25 रहेको र एनपिआर बुक भ्यालु हामीले यसको हेर्छौँ भने 6,321.44 रहेको हामीले देख्न सक्छौँ भने ब्रोकर नम्बर 50ले 4K hold गरेको देख्छौँ भने ब्रोकर नम्बर 51ले 3K hold गरेको देख्छौँ भने ब्रोकर नम्बर 65ले 2K hold गरेको हामीले यसलाई देख्न सक्छौँ है, यो आरबिसिएल। यसै गरी सरसरी यसको फाइनेन्सियल रिपोर्ट पनि हेरौँ। यसले 80-81को क्वार्टर 3 र 81-82को क्वार्टर 3 रिपोर्ट निकालेको अवस्था हामीले देख्छौँ। यो रिपोर्टलाई चाहिँ कम्पेयर गर्छौँ भने, अहिलेको तुलना गर्छौँ भने यसको चुक्ता पुँजीमा कुनै घटबड भएको छैन। रिजर्भमा चाहिँ नेगेटिभ भएको छ, 5.35%को नेगेटिभ आएको छ भने 49.35 क्वार्टर क्याटास्ट्रोफिक रिजर्भमा पनि बढेको छ भने टोटल इक्विटीमा बढेको छ। यसरी गर्दाखेरि नेट प्रफिटमा हामीले हेर्छौँ भने 23.37%को घट्दै गरेको अवस्था रहेको छ भने इपिएसमा पनि 23.37%को घटेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा खुद नाफा र प्रति सेयर आम्दानी दुवै घटेको छ र अरू सूचकाङ्कहरू पनि धेरै लगभग घटेकै छन् समग्रमा हेर्छौँ भने। त्यस कारणले गर्दाखेरि यो क्वार्टर रिपोर्टमा चाहिँ यसको यति खास पर्फर्मेन्स राम्रो आएको जस्तो देख्दैनौँ। समग्रमा हेर्छौँ भने फन्डामेन्टल स्ट्रङै कम्पनी हो, तर यसको पर्फर्मेन्स यो क्वार्टर रिपोर्टमा चाहिँ हल्का नेगेटिभ आएको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा यो कम्पनीलाई चाहिँ अहिलेको क्वार्टर रिपोर्टमा चाहिँ यति खास राम्रो हामीले मान्दैनौँ है। तर फन्डामेन्टल भनेको चाहिँ स्ट्रङ नै कम्पनी हो। त्यसै गरी टेक्निकली हेऱ्यौँ के कस्तो अवस्था रहेको छ अहिलेको अवस्थामा। हामी टेक्निकली हेर्छौँ भने यो देख्न सक्छौँ यो 14,000 13,946बाट 14,206सम्बाट सपोर्ट लिएर माथि गइसकेको अवस्था छ र यसको रेसिस्टेन्ट भनेको यहाँ रहेको छ। यो रेसिस्टेन्टले 15,637बाट लिएर 16,084सम्मको रेसिस्टेन्टलाई यसले ब्रेकआउट गरेको छैन। अहिलेको अवस्थामा हामी हेर्छौँ भने सामान्यतया हेर्छौँ भने यसले यहाँबाट हायर हाई बनाएर हायर हाई बनायो, यहाँबाट बाउन्स ब्याक दिएर हायर हाई बनायो, हायर लो बनाएको छ। हायर लो बनाएर भर्खरै के गरेको थियो त हायर हाई बनाउन आँटेको थियो, तर यहाँबाट के गर्यो फेरि करेक्सन फेज गरेको छ, हायर लो बनाएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी यसरी हेर्छौँ भने यो लो रहेको छ, यसको यो लो बनाएको छ। अब यसले यहाँभन्दा तल जाला वा नजाला भन्ने कुरा हामीले फिक्स गर्न सक्दैनौँ, किनभनेपछि भन्न सक्दैनौँ अहिलेको अवस्थामा, किनकि भोलिका दिनमा चाहिँ यसले one candle stick buy signal generate गरेको छ। त्यस कारणले गर्दा यहाँबाट अब माथि गएर यसले चाहिँ यो हाईलाई चाहिँ ब्रेकआउट गरेर फेरि र यो देख्न सक्नुहुन्छ यो स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ। यो रेसिस्टेन्स जोनलाई ब्रेकआउट गर्यो भने निश्चय पनि यसले चाहिँ अहिलेको अवस्थामा 16,095को हाई यसले एचिभ गर्न सक्छ भन्ने कुरा सक्छ। यो पर्खाल चाहिँ यो ठुलो बिग पर्खाल चाहिँ यो ठुलो पर्खाललाई चाहिँ भत्काउनु पर्यो है। त्यसै गरी यसलाई हामी इन्डिकेटरबाट पनि हेरौँ। आरएसआईबाट हेर्छौँ भने रिलेटिभ स्ट्रेन्थ इन्डेक्सबाट हेर्छौँ भने अहिलेको अवस्थामा रिलेटिभ लगभग ओभर सोल्ड भइसकेको छ, राम्रै रहेको छ। र एमएसिडीबाट पनि हामी यसलाई निहाल्छौँ भने के कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने एमएसिडीमा चाहिँ यसले के गरेको छ त भर्खरै बुलिस क्रसओभर गरेको जस्तो देखिन्छ। बुलिस क्रसओभर भ्यालिड नै देखिन्छ, हिस्टोग्राम मधुरो बनाइसकेको थियो, फेरि अहिले आएर के गरेको छ त बुलिस क्रसओभर नै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। एमएसिडीबाट पनि राम्रै रहेको छ।
र बोलिङ्गर ब्यान्डबाट पनि हामी यसलाई निहालौँ के कस्तो अवस्था सिर्जना गरेको। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने मिडल ब्यान्डदेखि माथि गइसकेको छ, ब्रेकआउट गरेको छ मिडल ब्यान्डलाई। त्यस कारणले गर्दा भोलिका दिनहरूमा निश्चय पनि यसले माथि नै जाने हो भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तैपनि यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ ब्रेकआउट स्ट्रक्चर हुन्छ। त्यस कारण जबसम्म यो रेसिस्टेन्टलाई यो सपोर्टलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ। अहिले पोजिटिभ नै रहेको छ र यहाँबाट यहाँबाट यहाँसम्म र यहाँबाट यहाँसम्ममै यो अहिलेको स्टक खेलिरहेको अवस्था हामीले देख्न सक्छौँ है। यो रहेको छ आरबिसिएल। त्यसै गरी अर्को कम्पनी रहेको छ निल नेको इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। यो पनि नन लाइफ इन्सुरेन्स कम्पनी मध्येमा अहिले 709.362 रहेको छ र मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 19 अर्ब 09 करोड रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने लगभग 2 अर्ब 69 करोड रहेको छ। 52 हप्ताको हाइलो हेर्छौँ भने 690.46 रहेको छ भने 1019 52 हप्ताको हाई रहेको छ र 25.17% को यसको इपिएस रहेको छ 12 मन्थ ट्रेलिङ टाइम र 24.47 इपिएस रिपोर्टेड रहेको छ। पी रेसियो 28 रहेको छ, पिबी रेसियो 3.25 रहेको छ भने रिटर्न इक्विटी पनि राम्रो छ। भनेपछि फन्डामेन्टली हामी हेर्छौँ भने यो स्टकलाई यसरी रिपोर्टेड हेर्छौँ भने राम्रै स्टक रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसलाई ब्रोकर नम्बर 6ले 65 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 34ले 49 के होल्ड गरेको, ब्रोकर नम्बर 65ले 33 के होल्ड गरेको हामीले देख्न सक्छौँ भने यसलाई फन्डामेन्टली अहिलेको क्वार्टर रिपोर्ट र गत वर्षको क्वार्टर रिपोर्टलाई हामी तुलना गर्छौँ भने चुक्ता पुँजीमा कुनै घटबड भएको छैन, रिजर्भमा वृद्धि गरेको छ, क्यास वृद्धि गरेको छ, लगभग टोटल रेभिन्यूमा पनि वृद्धि गरेको छ र खुद नाफा घटेको छ। त्यसै गरी प्रति सेयर आम्दानी पनि घटेको छ भने विगतका दिनहरूको तुलनामा गत वर्षको तुलनामा अहिलेको यसको खुद नाफा र प्रति सेयर आम्दानी दुवै घटेको छ। तर अन्य सूचकाङ्कहरू राम्रै रहेका छन्। त्यस कारणले गर्दाखेरि फन्डामेन्टल यसलाई चाहिँ हामीले के सक्छौँ भनेपछि समग्रमा यो राम्रै कम्पनी हो, फन्डामेन्टल स्ट्रङ कम्पनी हो भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई टेक्निकल हेरौँ, टेक्निकली अवस्था के कस्तो रहेको छ। अहिलेको अवस्थामा हामी देख्न सक्छौँ यसको डिमान्ड जोन भनेको 669देखि लिएर 681सम्मको डिमान्ड जोनबाट ब्रेकआउट दिएर माथि गइसकेको छ र अहिले देख्न सक्नुहुन्छ यसको रेसिस्टेन्ट भनेको यहाँबाट यहीँसम्म यसले चाहिँ हायर हाई बनाएर तलतिर आउँदै गरेको अवस्था छ। यसरी डबल टप बनाएर तलतिर आयो अनि तलतिर आएर यहीँबाट बाउन्स ब्याक दिएको छ, 685बाट बाउन्स ब्याक दिएको छ। तर अहिलेको अवस्थामा चाहिँ फेरि यसले हायर हाई बनायो 729मा र 729मा 30 बनाएर अहिले लो चाहिँ 709को लो बनाएर अहिले के गरेको छ त हायर हाई हायर लो बनाएर माथितिर जाँदै गरेको अवस्था हामीले देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ माथि गएर करेक्सन फेस गरेको छ। अब यो करेक्सनमा चाहिँ यसलाई ब्रेकआउट गर्ला वा नगर्ला, यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यही डिमान्ड जोन मेन शेष रहनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु भने अर्को यो यसलाई यिनीहरूलाई यसलाई पनि केही इन्डिकेटरबाट हेरौँ, आरएसआईबाट हेरौँ। आरएसआईबाट हामी यो स्टकलाई हेर्छौँ भने आरएसआई 54.83% लगभग ओभरबोर्ड भइसकेको छ, बुलिस डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको अवस्था छ, आरएसआई राम्रै रहेको छ। त्यसै गरी एमएसिडी पनि हेरौँ। एमएसिडीबाट यसरी हेर्छौँ भने एमएसिडीमा पनि के गरेको छ त हिस्टोग्राम मधुरो हुँदै गएको छ, बुलिस क्रसओभर नै भ्यालिड छ तर हिस्टोग्राम मधुरो हुँदै गएको अवस्था देख्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि हामी यसलाई हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई हामी नेको इन्सुरेन्स कम्पनी लिमिटेडलाई बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्ड पनि मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ। अबको दिनहरूमा चाहिँ आगामी दिनहरूमा चाहिँ यसले जबसम्म यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ या यो मिड ब्यान्डलाई ब्रेकआउट गरेर तलतिर आउँदैन तबसम्म चाहिँ हामी ढुक्काउन सक्छौँ। जब यसले ब्रेकआउट गर्छ तब सोच्नुपर्ने हुन्छ, तर अहिलेको अवस्थामा चाहिँ यसले सकेसम्म यो ब्रेकआउट नगर्लाई माथि नै जाने तत्करमा रहेको छ भन्ने कुरा यहाँबाट पनि टेक्निकली हामी बुझ्न सक्छौँ। त्यस कारण फन्डामेन्टल स्ट्रङ राम्रै कम्पनी हो र टेक्निकल अवस्था पनि हेर्छौँ भने राम्रै सेटअप बनाएर बसेको रहेको छ यो company Neco insurance company limited है। त्यसै गरी अर्को कम्पनी रहेको छ यो टप 3 मध्येमा यो अर्को कुन Siddhartha premier insurance limited company SPIL हामी भन्छौँ यसलाई, नन लाइफ इन्सुरेन्स 833 रहेको छ र यसको पनि मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने हामी 23 अर्ब 40 करोड रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 28 अर्ब 06 करोड रहेको छ र 52 हप्ताको आइलो हेर्छौँ भने 766 र 1038 रहेको छ भने इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 19.56 रहेको छ र इपिएस हेर्छौँ भने 21 रहेको छ, राम्रो रहेको छ। त्यस कारणले समग्रमा हामी हेर्छौँ भने यो स्टक पनि फन्डामेन्टल राम्रै स्टक रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी ब्रोकर नम्बर 44ले 11 के होल्ड गरेको, 113 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 36ले 82 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 35ले 81 के होल्ड गरेको हामीले देख्न सक्छौँ भने यसलाई पनि फाइनेन्सियल रिपोर्ट हेरौँ, यसको गत वर्षको तुलना गर्दाखेरि यसलाई चाहिँ चुक्ता पुँजीमा कुनै गडबड भएको छैन, रिजर्भ एन्ड सरप्लसमा बढेको छ। त्यसै गरी हामी यसको खुदनाफा घटेको छ र प्रति सेयर आम्दानी पनि घटेको छ। तर अन्य सूचकाङ्कहरू लगभग टोटल रेभिन्यू, Net premium, net claim payment, gross premium, gross claim लगभग बढेका छन्, धेरै इन्डिकेटरहरू बढेका छन्। खुद नाफा र प्रति सेयर आम्दानी मात्रै घटेको अवस्था देख्छु। तर पनि त्यस कारणले गर्दा यसलाई फन्डामेन्टल राम्रै मान्छौँ। फन्डामेन्टली हामीले यो कम्पनीलाई स्टकै मान्छौँ, किनभनेपछि यसले चाहिँ लगभग धेरै इन्डिकेटरहरू चाहिँ यसको हरियो नै देख्छौँ भने खुद नाफा र प्रति सेयर आम्दानी मात्रै घटेको छ। त्यस कारणले गर्दा अहिलेको पर्फर्मेन्समा चाहिँ गत वर्षको तुलनामा अहिले चाहिँ यसको खुद नाफा र प्रति सेयर आम्दानी चाहिँ हल्का घटेको देख्छौँ भने अन्य सबै सूच्याङ्कहरू राम्रै रहेका छन् र त्यस कारणले गर्दा यसलाई फन्डामेन्टल राम्रो कम्पनी मान्न सक्छौँ है, सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडलाई। त्यसै गरी यसलाई टेक्निकली हेर्छौँ भने टेक्निकल अवस्था यसको यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यसको पनि यो 773 को डिमान्ड जोन रहेको छ, 786 सम्मको एउटा स्ट्रङ डिमान्ड जोन र रेसिस्टेन्स जोन यसको हेर्छौँ भने 878बाट लिएर 901 को रहेको छ। त्यस कारणले जबसम्म यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म यसले अल टाइम हाई एचिभ गर्दैन। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसले हायर हाई बनायो र लो यहाँ फेस गर्यो, लो फेस गरेर फेरि यहाँ लोयर हाई बनाएर अहिले करेक्सन फेस गर्दै गरेको छ। लोयर हाई बनायो, बनाएर अहिले यहीँ देख्न सक्नुहुन्छ यो लोयर हाई यसको भन्न मिल्छ हामी, यो लोदेखि तल नजाला सकेसम्म यहीँबाट बाउन्स ब्याक दिएला। अब यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ यसले चाहिँ निश्चय पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर अझै माथितिर जान्छ भन्ने कुरा बुझ्न सक्छौँ। अझै पनि हामी एउटा ट्रेन्ड लाइन खिचेर पनि हेरौँ यो कस्तो अवस्थामा रहेको छ भनेर यसरी बुझ्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई भर्खरै के गरेको छ त ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब तल नआउला, माथि नै जाने तत्परमा रहेको छ। अहिलेको सामान्य हामी हेर्छौँ भने टार्गेट 855लाई ब्रेकआउट गर्ने छाँटकाट देखिन्छ यो कम्पनीको, सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडको। तर यसको डिमान्ड जोन र सपोर्ट जोन, रेसिस्टेन्स जोन चाहिँ यो रहेको छ। यो पर्खाललाई पनि ब्रेकआउट गर्यो भने चाहिँ यसको अल टाइम हाई एचिभमेन्ट 980सम्मको हुनसक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दा यिनी तिनटै कम्पनीहरू जुन जुन आज मैले स्टक एनालिसिस गरेँ, यिनी कम्पनीहरू समग्रमा हेर्छौँ भने अति नै राम्रा कम्पनी हुन्। यिनी कम्पनीमा हामी सर्ट टर्म पनि गर्न सक्छौँ, लङ टर्म पनि गर्छौँ। तर हामीले चाहिँ सर्ट टर्म गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ केही आवरली चार्टहरू र विकली चार्टहरूलाई पनि फलो गर्नुपर्ने हुन्छ। र डेली टाइम फ्रेममा चाहिँ हामी हेर्छौँ भने सबै राम्रै सेटअप बनाएर बसेका छन्, सबै कम्पनीहरू राम्रै रहेका छन्। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सपोर्टमा बाई र रेसिस्टेन्टमा सेल गरेर पनि हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ सर्ट टर्म ट्रेडिङ गरेर पनि केही आम्दानी हामी कमाउन सक्छौँ भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।